साथीहरू, फेरि पनि मेरो न्यू भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म यो डोको बोकेर कता हिँड्यो भनेर भन्नुहुँदैछ होला होइन। आज चाहिँ कोदो रोप्नुपर्ने छ क्या, कोदो रोप्नु थाल्नुपर्ने छ आजदेखि। अनि म चाहिँ डोको बोकेर बिउ लिनु हिँडेको। त्यहाँनिर बिउ छ त्यहाँनिर, अनि त्यहाँ उखालेको हिजो। अनि आज चाहिँ म भात खाने उठ्ने बित्तिकै भात खाएँ होइन। अनि भात खाएपछि त काम गर्नु पऱ्यो। अनि डोको बोकेर आएको। अनि आज चाहिँ कोदो थाल्नुपर्ने छ। गाउँघरतिर कोदो थाल्ने बेला भयो नि त, कोदो रोप्ने बेला भयो। अनि म चाहिँ बिउ लिनु गएको साथीहरू। अब चाहिँ साथीहरू यहाँनिर बिउ यसरी टिपेर यसरी लाउनुपर्छ। ल म चाहिँ बिउ बोकेर हिँडेँ है साथीहरू। 40 मुठा बिउ बोकेको, मलाई त यहीँ थिचेर मार्न लागिसक्यो त। अनि बोक्नु त सक्छु कि, अस्ति त्यहाँ तल अङ्कलहरूको खेताला गर्नु गएको थिएँ, के अरे धान रोप्नु। अन्त म त ठहरै त्यो ज्वरो आएर झनै मरिनँ, खुट्टाहरू दुखेर, अनि खुट्टाहरू दुखेर यहाँ उचाल्नै सकेको छैन। मिठो हुँदैछ। अन्त के साथीहरू होइन, मैले चाहिँ कोदो अलिकति रोपिसकेँ। मैले चाहिँ अघि भिडियो देखाउन सकिनँ होइन, प्रब्लम त्यस्तै आएको। मैले त्यहाँ कोदो रोप्दैछु, यति रोपिसकेँ अलिकति। यिनीहरूले मेरो एउटा चुइगम देखेको थियो, यिनीहरूले खान्छु खान्छु भन्दैछ, म अचम्मै परेँ।
खाइदिइहाल्छ। म खाइदिएको छु।
अहिले म कुटिदिन्छु है। कोदो रोपेर आएर खाजासाजा खाएर अब फेरि बिउ उखाल्नु जाँदैछु विथ डोको होइन। अनि म चाहिँ अब बिउ उखाल्नु हिँडेँ। अब भोलिको लागि फेरि बिउ उखाल्नु पऱ्यो नि त, बिउ उखाल्नु जाँदैछु। पानी परेको थियो, त्यही भएर एकछिन बस्यो सुत्यो, अनि अहिले हिँड्यो। अनि म चाहिँ बिउ पुऱ्याउन आएको कि साथीहरू, यो कस्तो पसिना गर्मी भएर म भर्खर बिउ राखेर म अहिले घर जानु लागेको। अहिले चाहिँ रात परेको छ, यता यो न्याङ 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 कराउँदैछ। यहाँ मेरो कुकुरहरू छ साथीहरू। अनि म घर हिँडेको साथीहरू,